हामी पनि मान्छे हो, म पनि मान्छे हो। म गोपाल मन्दिरको अध्यक्ष मैले हुनु पाउनुपर्छ। मलाई जनताले बनाएको हो, त्यो मन्दिरको कार्य समितिले मलाई बनाएको हो। मेरो खुसीले म यहाँ पन्साएर म त्यहाँ गएको पनि होइन। त्यहाँनिर 12 वर्ष भयो मैले मुद्दा गरेको, कति टर्चर सहनु, मेरो मुटु फुटेर आउँछ। अहिले पनि मन्दिर चर्चले गर्दाखेरि मलाई यहाँ कत्रो टर्चर छ। रातका दिन म यहाँ 3 केजी घटिसकेँ, म मर्नु आँटिसकेँ। मेरो ज्यान बचाउनु पर्छ पर्दैन, मैले बाँच्ने अधिकार पाउनु पर्छ कि पर्दैन, मेरो अधिकार छ कि छैन बाँच्ने। मलाई सबैजनाले यहाँनिर कोही के भन्ने, कोही के भन्ने, कोही फोन गर्ने, कोही दङ्गा अरे, कोही इलाका अरे, कोही पुलिस कार्यालय अरे, के अरे, सबै कोही के अरे, यहाँनिर दुनियाँभरले मलाई चाहिँ यहाँ गाली गर्ने छैन। मेरो के गलत छ? मन्दिरको संरक्षण गर्नु, म संरक्षण गर्ने मान्छे, म आफ्नो किराँती हो, म किराँती पूजा पनि म गर्छु, म त्यो थान पूजा भनेर सोध्छु त्यो।
र हामी हाम्रो क्रिस्चियन समाजको तर्फबाट हाम्रो मेयर साहबसँग हामी माफी चाहन्छौँ कि यहाँलाई चाहिँ अब धेरै पटक चाहिँ पास्टर हो, क्रिस्चियन हो भनेर आक्षेपहरू आयो होइन।
सालमा दर्ता भएको संस्था हो यो गोपाल।
त्यसमा अब हामीले त थाहा छैन, कुनै पनि।
मेरो घर चाहिँ धरान 18, धरान 14 बिजेसु गोपाल मन्दिरको अध्यक्ष हालमा छु। र अब के भनौँ, गोपाल मन्दिर त पहिलाकै पुरानै हो, 1992 सालमा स्थापना भएको यो गोपाल मन्दिर हो। हामीले अब त्यहाँ अर्कै पनि छ, सबैलाई त्यो थाहै पनि होला, सबैलाई थाहा पनि नहोला। त्यहाँ अर्कै संस्था आएर कब्जा गरिदिएर हामीले 12 वर्षको मुद्दा लडेको। अस्ति भर्खर मात्रै जेठ 22 गते मात्रै फैसला भएको छ, पुरा पाठ आएको छैन। त्यसले गर्दाखेरि हामी अहिले चुपचापै छौँ। त्यही माथि फेरि त्यहाँ चर्च बनाइदिनु भयो उहाँहरूले। मैले थाहा पाएको चाहिँ चर्चको बारेमा चाहिँ मैले पहिले त्यहाँ हाम्रो पुजारीलाई त्यहाँ के बनाउँदैछ, बनाउनु सुरु गरेछ भनेर भन्दा चाहिँ पार्टी प्यालेस भनेर भनेको थियो। अनि म त्यही मुद्दामा काठमाडौँ गएको थिएँ। जेठ 22 गतेको हाम्रो पेशी थियो सर्वोच्च अदालतमा। त्यहाँबाट म 10 दिनमा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अगाडि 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 चाहिँ पर्खाल लगाएर माथि पुऱ्याएर चर्चको चिन्ह होला अब यस्तो करस राख्नुभएछ। त्यतिखेर मात्रै मैले चर्च रहेछ भनेर थाहा पाएँ। थाहा पाएपछि म वडा कार्यालयमा गएँ। यहाँ मन्दिरको छेउमा त चर्च बनिएछ, यस्तो यो के हो, यस्ता मन्दिरलाई पनि समस्या पर्ने हो कि उता पनि समस्या पर्ने हो कि, नजिक नजिक साह्रै भयो। हुन त उहाँहरूकै जग्गामा बनाएको हो। अब त्यो हाम्रो बाटो पारी पर्छ उहाँहरूको। जाँदाखेरि वडा अध्यक्ष नै आउँदा नि मलाई त केही पनि थाहा पनि छैन, यहाँ मलाई भनेको पनि छैन, यहाँले सिफारिस पनि दिएको छैन अनि भनेर भनेपछि म फेरि फर्केर आएर उहाँ यहाँ आउनु भएको छ पल्लो छेउमा भाइ चस्मा लाउने भाइलाई मैले बोलाएर हाम्रो पुजारीलाई बोलाउनु लगाएर, होइन भाइ तपाईँले त्यसरी बनाउनु भएछ, नक्सा पनि पेस नगरी यस्तो गर्नुभएछ यहाँ मन्दिरको छेउमा के हो भन्दाखेरि हामीले भर्खरै पेसेको छौँ दिदी नगरपालिकामा जेठ 17 गते नि कति गते भन्नुभएको छ मलाई। जेठ 17 गते हामीले पेसेको छौँ, वडा कार्यालयमा जाँदा वडा अध्यक्ष भेटिएन, त्यसले गर्दा हामीले भर्खर पेसेको छौँ, हामी जरिमाना तिरेर हामी नक्सा पास गर्छौँ भनेर भन्नुभयो। अन्त यहाँ त अब यहाँ मन्दिर छ, यहाँनिर यसरी उहिले उहिलेको मन्दिर हो, यो मन्दिरको छेउमा धर्मकर्म अलि नमिल्ला, अक्सर पऱ्यो नि त यहाँनिर, अब मलाई त यहाँनिर टर्चर हुने भयो भाइ भनेर चाहिँ उहाँसँग हामीले कुरा गऱ्यौँ। र अब कसरी मिलाउने, के गरी मिलाउने, अब सबै जनताले पनि छलफलमा राख्नु पर्यो। उहाँहरू आउनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ, अब के मनस्थितिले आउनु भएको छ। हाम्रो कुरा चाहिँ त्यहाँबाट सार दिए हुन्थ्यो कि देशै शान्ति हुन्थ्यो कि, संसार हल्लिरहेछ। संसारले कतिजनाले मलाई पनि फोन गर्नुहुन्छ, कतिजना पत्रकारहरू यहीँ हुनुहुन्छ, हाम्रो धरानको पत्रकारहरूलाई गोटै विषयलाई मैले इन्टरभ्यू दिइसकेको छु होइन। र मैले चाहिँ मेरो भनाइ चाहिँ त्यहाँबाट अन्तै सार्दा हुन्छ कि, सार्नु उहाँहरूले सार्नुहुन्छ कि, मेरो माग चाहिँ मेरो चाहिँ त्यो हो। र अब उहाँहरूको स्थिति के छ, उहाँहरूले सार्नुहुन्छ कि अब नसारेर फेरि त्यहीँ नै राखिराखेर कल झगडै भइराख्ने हो कि, यहाँनिर त घरि कसलाई दोष, घरि कसलाई दोष, घरि को चाहिँ मुर्दाबाद, घरि को चाहिँ के जाति गोरुखा पनि के, के चर्च पनि के, यहाँनिर त मलाई सुद्धा त राईको छोरी भएर त्यो मन्दिरको उयो भएर चाहिँ त्यो चर्च त्यहाँ बनाउनु दिस् पनि मलाई कसैले भन्छन्, त्यसो पनि भन्छन् मलाई। अनि मलाई त्यो चर्च बनाउँदैछ भनेर थाहै भएन, पछि सकेर मात्रै मैले त्यो करस देखेर मात्रै मलाई चर्च रहेछ भनेर थाहा भएको कुरा हो। र म अहिले पनि म सबैजना पत्रकारहरू हुनुहुन्छ, यहाँ चर्चको भाइहरू हुनुहुन्छ, नियम कानुन के छ, नियमले के भेट्छ, कति दूरीमा बनाउनु पर्ने हो त्यो चर्च बनाउनु पर्ने हो, त्यो पनि हामीले छलफल गरौँ। उहाँहरूले पनि अब बनाइहाल्नुभयो, हामीहरू यहीँ बस्छौँ, हामी गर्दैनौँ, केही पनि गर्दैनौँ, हामी जनताको कुरा मान्दैनौँ, मन्दिरको कुरा मान्दैनौँ, स्थानीय सरकारको कुरा मान्दैनौँ भन्नु मिल्दैन। उहाँहरूले पनि केही गर्नुपर्छ त्यो चर्चको लागि। अब कता सार्ने हो कि के गर्ने हो, अब आज छलफल होला यसैको बारेमा। म चाहिँ त्यही भन्नु चाहेँ। यहाँ हाम्रो सचिवज्यू हुनुहुन्छ, हाम्रो सचिवज्यूको पनि एक दुईवटा कुरा तपाईँहरूले लिइदिनुहोस्, उहाँले पनि भन्नुहुन्छ। यहाँ हामी उहाँ पनि हाम्रो सहसचिव, हाम्रो महिला सदस्य, उहाँ हाम्रो रत्नमणि राई हुनुहुन्छ। हामी 5 जना आएको छौँ। हामी कार्य समितिबाट अब अघि बिहान मात्रै हाम्रो कन्ट्याक्ट भएको मेयरसँग। हामीहरू अहिले कोही कता बिमारी, कोही कता, कोही कता, हामी आउनु पनि सकेनौँ। पुरा हामी 5 जना आएको छौँ। जति कुरा राखेको हामी 5 जनाबाट मैले कुरा राखेँ यही म अध्यक्षको तर्फबाट। म एउटा राईको छोरी हो, राईको छोरीले पनि अध्यक्ष बन्नु मिल्छ, त्यहाँनिर दलितले पनि अध्यक्ष मिल्छ, बाहुन मात्रै बाहुनी मात्रै अध्यक्ष हुने भन्ने पनि नियम कानुनमा छैन होला। मलाई कसैले टर्चर दिने पनि होइन, मलाई गाली गर्ने पनि होइन। म सबैजनालाई जनतालाई म भन्न चाहन्छु, हामी पनि मान्छे हो, म पनि मान्छे हो। म गोपाल मन्दिरको अध्यक्ष मैले हुनु पाउनुपर्छ। मलाई जनताले बनाएको हो, त्यो मन्दिरको कार्य समितिले मलाई बनाएको हो। मेरो खुसीले म यहाँहरूलाई पन्साएर म त्यहाँ गएको पनि होइन। त्यहाँनिर 12 वर्ष भयो मैले मुद्दा गरेको, कति टर्चर सहनु, मेरो मुटु फुटेर आउँछ। अहिले पनि मन्दिर चर्चले गर्दाखेरि मलाई यहाँ कत्रो टर्चर छ। रातका दिन म यहाँ 3 केजी घटिसकेँ, म मर्नु आँटिसकेँ। मेरो ज्यान बचाउनु पर्छ पर्दैन, मैले बाँच्ने अधिकार पाउनु पर्छ कि पर्दैन, मेरो अधिकार छ कि छैन बाँच्ने। मलाई सबैजनाले यहाँनिर कोही के भन्ने, कोही के भन्ने, कोही फोन गर्ने, कोही दङ्गा अरे, कोही कोही इलाका अरे, कोही पुलिस कार्यालय अरे, के अरे, सबै कोही के अरे, यहाँनिर दुनियाँभरले मलाई चाहिँ यहाँ गाली गर्ने गर्ने छैन। मेरो के गलत छ? मन्दिरको संरक्षण गर्नु, म संरक्षण गर्ने मान्छे, म आफ्नो किराँती हो, म किराँती पूजा पनि म गर्छु, म त्यो थान पूजा भनेर सोध्छु। त्यो हाम्रो यो मन्दिरहरू, मन्दिरमा राखेको हाम्रो पुर्खाहरू, मूर्तिहरू। र यति भन्दै नमस्ते सबैलाई। तपाईँहरू पत्रकारहरूलाई पनि धेरै धेरै धन्यवाद। लुकेको कुरा तपाईँहरूले नै सुनाउने हो, कहाँ के हुँदैछ भनेर तपाईँहरूले नै प्रचार गर्ने हो। तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिँदै म आज यति नै मेरो कुरा राखेँ। फेरि फेरि म भेट्नेछु तपाईँहरूसँग, म फेरि बोल्नेछु।
नमस्कार हजुर, म धर्मराज तिमसिना, धरान 7। यो अहिले वर्तमान गोपाल मन्दिरको कार्य सञ्चालक समितिको सचिव। वास्तवमा यो गोपाल मन्दिर भनेको यो मनोहर दासको मटियानी, जनकपुर मटियानीको लक्ष्मीनारायण मन्दिरका पीठाधीशहरूले यो आर्जेको यो त्यहाँ 5 कट्ठा 18 धुर जमिनमा उनीहरूले पहिले गाई पाल्ने अनि त्यही गोपाल भगवानको पूजा अर्चना गर्ने मन्दिर बनाएर गरिरहेका थिए। उनीहरूको के रहेछ त्यहाँ भने उनीहरूको चाहिँ त्यो मठ मन्दिरको चाहिँ जसका नाममा जमिन छ अनि त्यसको पछिल्लो पुस्ताको उसमा हस्तान्तरण हुँदै जाने, तर त्यसको आधार चाहिँ गोपाल मन्दिर यसरी चाहिँ राखेको उहाँहरूले धेरै वर्ष गर्नुभयो। त्यो पछाडि चाहिँ जो त्यहाँबाट जो रामरतन दास, त्यो पछाडि चाहिँ उहाँहरूको त्यहाँबाट जीविकोपार्जन नभएपछि अनि उनीहरूको अलिकति हामी त्यो गोपाल मन्दिरको यहाँ बक्लौरीमा अलिकति 6-7 कट्ठा जग्गा पनि छ, यता सोनापुरमा पनि अलिकति जग्गा छ, 8-9 कट्ठा कति सोनापुरमा पनि जमिन छ।
रामरतन दास झुम्कामा 2 बिघा 2 कट्ठा 18 धुर
झुम्कामा चाहिँ जग्गा निकै थियो, त्यो जग्गा चाहिँ भूमाफियाहरूले चाहिँ जो नक्कली जग्गा धनी तयार गरेर चाहिँ उनीहरूले बेचेर खाइसकेको अवस्था छ। त्यसको खोजी गर्नु पनि हाम्रो दायित्व हो।
बाँकी छ।
अब यी प्रोपर्टीहरू के हुन् त भन्दा यी धरान नगरपालिकाको प्रोपर्टी हुन्, हामी सबै आम जनसमुदायको सम्पत्ति हो। यो हामीले संरक्षण गर्नु हामी सबैको दायित्व हुन जान्छ भन्ने मेरो चाहिँ एउटा बुझाइ हो। र गोपाल मन्दिर बन्यो 1992 सालमा गोपाल मन्दिर बन्यो र र 2052 सालमा होला हाम्रो गोपाल मन्दिर सञ्चालक समिति संस्थाको रूपमा गठन भएर सञ्चालन पनि हुँदै आयो। त्यस अवस्थामा हामीले काम गर्दै जाँदाखेरि कत विगतमा यो दलीय संयन्त्रले सञ्चालन गरेको अवस्थामा, स्थानीय निकाय सञ्चालन गरेको अवस्थामा
त्यो कुरा छाडिदिनु,
अलिकति अर्को एउटा धार्मिक संस्था हो भन्ने संस्थालाई चाहिँ जो संरक्षण गर्नका निमित्त दिएको भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी दिइसकेपछि हामीलाई ठुलो असर पर्यो। त्यस कारणले यसमा मुद्दा मामलो हुन गयो। मुद्दा भइसकेपछि सर्वोच्च अदालतमा मुद्दा चल्यो। अहिले दिदीले त्यो बताइ पनि सक्नुभयो। त्यो हामीले हाम्रो पक्षमा, गोपाल मन्दिरको पक्षमा फैसला पनि भइसकेको छ। अब हाम्रो चाहिँ जो त्यो लिखित दस्तावेज आउन बाँकी छ। अब अहिले हुँदै गर्दा अहिले तत्काल चाहिँ जो यो 3-4 महिना अगाडि
यहाँ माथि आउनु।
जस्तै अगाडि त्यो चर्च बन्यो। चर्च बन्नु नराम्रो कुरा होइन, चर्च बन्नुपर्छ। किनभने सबै धर्मावलम्बीहरूलाई धार्मिक क्षेत्रमा धर्ममा आस्था देखाउँदै लैजानु, कसैले इसाईको माध्यमबाट, कसैले हिन्दूको माध्यमबाट, कसैले चाहिँ जो मुस्लिमको माध्यमबाट, कसैले बौद्धको माध्यमबाट, कसैले किराँतको माध्यमबाट विभिन्न विविध धर्मावलम्बीहरू छन्। यिनीहरूबाट आम जनसमुदायलाई धर्मबाट, धार्मिक क्षेत्रबाट चाहिँ विमुख भएकाहरूलाई धार्मिक क्षेत्रमा उन्मुख गराएर लैजानु यो धार्मिक क्षेत्रको यो चाहिँ एउटा जिम्मेवारी हो। चर्च बन्नु अपराध होइन, चर्च बन्नु सही हो, ठिक छ, बन्नुपर्छ। किनभने 2062-63 को संविधानले पनि हामीलाई चाहिँ धर्मनिरपेक्ष राज्य घोषणा गरिसकेपछि सबैले राज्य चाहिँ धर्ममा आकाङ्क्षा राख्दैन, किनभने धर्मप्रति चाहिँ उसको चाहिँ आस्था रहँदैन राज्यको चाहिँ। तर जनसमुदाय भने आफ्नो धर्म मान्न सक्ने प्रावधान चाहिँ जो यो 62-63 को चाहिँ संविधानले दिइसकेको अवस्था भएको हुनाले चर्च बन्नु अपराध होइन। तर यसका परिधिहरू छन्, कति मन्दिरभन्दा कति टाढा बन्नुपर्ने, मन्दिर कतिखेर बनेको हो, चर्च कतिखेर बन्दैछ होइन, अर्को गुम्बा कतिखेर बन्दैछ, मस्जिद कतिखेर बन्दैछ, त्यसका चाहिँ गतिविधिहरू त्यहाँ संविधानमा यसका चाहिँ नियमहरू परिधिहरू होलान्।
एकछिनमा फोन गर्छु ल म।
त्यसलाई चाहिँ जो कति टाढा बनाउनु पर्ने, कसरी बनाउनु पर्ने, एक आपसमा एकातिर एकैतिर फर्केर चाहिँ बनाउनु पर्ने, बनाउन मिल्ने या नमिल्ने, यी चाहिँ जो कानुनी प्रावधानहरू पनि होलान्। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि हामी चाहिँ यति लामो समयदेखि एउटा ऐतिहासिक चाहिँ जो गोपाल मन्दिर को नजिकमा आएर अहिले तत्काल आएर ठ्याक्कै अगाडि आम्ने सामने ठ्याक्कै अगाडि लगभग चाहिँ जो 50 मिटरको मात्रै दूरी होला त्यो बाटोको, त्यति मात्रै फरक हो, त्योभन्दा छैन।
नगरपालिकाले
त्यति बिचमा चाहिँ चर्च बन्नु भनेको यो हाम्रा लागि भनेको हाम्रा लागि मात्रै नभएर सबैका लागि दुःखदायी कुरा हो।
होइन, आफ्नो काम गर्न हिँडेको।
किनभने उहाँहरूका लागि पनि हामीले, उहाँहरूले एउटा प्रार्थना गर्दै गर्नुहुन्छ, त्यतिखेर हामी यता घन्टी बजाएर चाहिँ जो माइक लगाएर कीर्तन गर्दै गरौँला। यसले गर्दाखेरि यो अलिकति नमिल्न गएको हो कि, त्यसले गर्दाखेरि अब अहिले यसलाई फेरि चाहिँ के भने धरानमा मात्रै नभएर आम देशैभरि चाहिँ जो यहाँ यस्तो भयो भनेर चाहिँ एउटा जेनरल रूपमा चाहिँ जो फैलिइ पनि सकेको अवस्था भएको हुनाले मेरो चाहिँ एउटा भनाइ के छ भनेदेखि जहाँसम्म हुन्छ भने धरान नगरपालिकाको पनि सहयोग प्राप्त होस्, हाम्रो पनि सहयोग उपलब्ध होस्, उहाँहरूले पनि त्यसलाई चाहिँ जो केही चाहिँ जो त्याग गरेर त्यसलाई चाहिँ जो भरिसके मेरो चाहिँ भनाइअनुसार त्यहाँबाट स्थानान्तरण गरौँ, अन्य केही 200-400 मिटर टाढा कुनै ठाउँमा लगेर चाहिँ बनाउँ, चर्च नबनाउनु होइन, बनाउनुपर्छ।
होइन, यो त यसो सामान्य कार्यक्रम त हो नि।
सबै धर्मावलम्बीहरूलाई धर्ममा उन्मुख गराउनुपर्छ। कुनै न कुनै भगवान्ले भगवत भक्ति नै गराउने, जहाँ गए पनि खम ब्रह्म एको देव, जुन भाषाबाट बोले पनि आखिरी जाने मार्ग एउटै हो, दोस्रो ठाउँ होइन। जुनसुकै भाषाबाट गए पनि धर्मबाट गए पनि जाने ठाउँ एउटै हो, सबैको एउटै हो। कसैले नेपालीमा भजन गर्छ भने कसैले अङ्ग्रेजीमा गर्छ, कसैले संस्कृतमा गर्छ, विविध कसैले आफ्नै भाषामा विविध भाषाहरूमा मातृभाषाहरूमा चाहिँ भजन गरेका हुन्छन्। यी भजन के का लागि त, यी प्रार्थना के का लागि त भन्दा आखिरी अन्तिममा हामी चाहिँ परमधाम जानका लागि जाने ठाउँ एउटै हो। त्यसकारणले विधि फरक, गोपाल मन्दिरको र चर्चको विधि अलिकति फरक भएको हुनाले यसलाई अलिकति दूर गरौँ, अलिकति टाढा गरौँ भन्ने चाहिँ मेरो भनाइ मात्रै हो, यति मात्रै हो। किनभने सबैलाई चाहिँ सहज होस् र उहाँहरूलाई पनि असहज नहोस्। किनभने अब ठ्याक्कै अहिले चर्चको माथिल्लोपट्टि अर्को जमिन होला, अर्को जमिनमा आएर कसैले अर्को मन्दिर बनाइदिएला, कसैले गुम्बा बनाइदिएला, कसैले मस्जिद बनाइदिएला, त्यो त असहज हुन्छ। त्यस कारणले यस्तो किसिमको असहज काम नहोस् भन्नका निमित्त यसलाई मिलाएर जाउँ, यसलाई दूरी अलिकति टाढा गरेर यसलाई चाहिँ त्यहाँबाट स्थानान्तरण गरौँ भन्ने मेरो भनाइ हो भन्दै मेरो भनाइ राख्दछु।
संसारमा आगो बलिरहेछ।
सबै महानुभावहरूलाई यो आज बोल्न दिनुभएकोमा हार्दिक धन्यवाद। मेयर साहबलाई पनि हार्दिक हार्दिक धन्यवाद। पत्रकारजीलाई पनि हार्दिक धन्यवाद दिने गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब सर उताको दुईजनाबाट सुनौँ कि अनि फेरि बोल्नु है एकता।
प्रमुख सँगसँगै मन्दिरका जति पनि समितिका हुनुहुन्छ र मिडियाका सम्पूर्ण मिडियाकर्मीहरू, तपाईँहरू सबैजनालाई म नमस्कार भन्न चाहन्छु। विशेष गरेर म बिलिभर्स इस्टर्न चर्चको एउटा चर्च फादरको रूपमा आज तपाईँहरूको अगाडि यसरी खडा हुन पाएको छु। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु मैले केही शब्दहरू राख्न पाएको लागि। विशेष गरेर हामीले जुन ठाउँमा अहिले चर्च अवस्थित छ त्यहाँ चाहिँ विशेष गरेर हामीले गएको 79 साल माघ 19 गतेको दिन हामीले विभिन्न धरान सँगसँगै इटहरीका केही धर्मगुरुहरूको सहभागीमा हामीले चाहिँ शिलान्यास गर्ने कार्यक्रम हाम्रो धार्मिक विधि अनुसार हामीले गरेका छौँ। र त्यसमा चाहिँ हाम्रो विशेष गरेर गोपाल मन्दिरको पुजारी चाहिँ आज उहाँ आउनुहुन्छ होला भनेर हामीले सोचेका थियौँ, तर उहाँको उपस्थिति आज रहेन। उहाँलाई पनि स्पष्ट थाहा छ कि यहाँ चाहिँ चर्च बन्दैछ है भन्ने कुरा उहाँलाई एकदमै राम्रोसँग थाहा छ र बोलाइएको पनि थियो। त्यहाँदेखि भोलिपल्टदेखि हाम्रो चर्च बनाउनलाई 20 गतेदेखि सुरु भएको छ। 20 गतेदेखि सुरु भयो र एउटा बर्खा एकदमै छिटो लाग्ने भएको कारणले हामीले जति सक्दो छिटो बनाउन चाहिँ कोसिस गरेका थियौँ। त्यसमा हामीले नक्साको प्रोसेसमा चाहिँ अलिकति ढिलो हुन पुग्यौँ। त्यसमा चाहिँ एकदमै हामी नगरपालिका र प्रमुखसँग हामी एकदमै क्षमा चाहन्छौँ र हाम्रो त्यसमा चाहिँ कुनै करहरू छल्नको लागि हाम्रो त्यस्तो कुनै पनि नियति चाहिँ थिएन। अनि पछि हामी केही समय पछाडि हामी त्यो प्रोसेसमा चाहिँ गएका छौँ र अहिले चाहिँ सायद रोकिएको छ केही यो विवादको कारणले गर्दाखेरि। र हामीले बनाउँदै जाने क्रममा कति एउटा आरोप लगाइएको छ, त्यो चाहिँ पार्टी प्यालेस हो, गोदाम घर हो भन्ने कुरा। अनि कति यस्तो पनि छ, एक हप्तामा बनाइयो, 15 दिनमा खडा गरियो, रातारात महिना दिनमै खडा भयो। तर त्यहाँको संरचना हेर्दै गर्दाखेरि त्यो हप्ता दिनमा, 15 दिनमा, एक महिनामा बन्ने संरचना हो जस्तो मलाई लाग्दैन। त्यो संरचनाले नै प्रमाणित गर्छ त्यो बनाउनको लागि कति लाग्यो भनेर। तर हाम्रो त्यहाँ ठेकदार साहबहरू र उहाँको टिमले चाहिँ जति सक्दो छिटो बर्खाको कारणले गर्दाखेरि उहाँहरू बनाउँदै जाँदाखेरि लगभग 5 महिना चाहिँ लागेको छ। र असार 11 गतेको दिन, गएको असार 11 गते 80 सालमा चाहिँ हाम्रो विशेष गरेर त्यो अर्पण गर्ने हाम्रो चाहिँ सेवा भयो। त अलिकति हामी पछाडि सार्ने थियो, तर त्यो साइड चाहिँ त्यही समयमा जुरेको कारणले गर्दाखेरि हामीले असार 11 गते चाहिँ चर्च अर्पणको सेवा चाहिँ त्यहाँ भएको छ। र त्यहाँ पनि हाम्रो विभिन्न यो धरान नगरपालिकाको अभिभावकहरू सँगसँगै प्रशासनका मानिसहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ र विभिन्न धरानभरिको धर्मावलम्बीहरूको उपस्थिति, क्रिस्चियन समाजको उपस्थितिमा हामीले त्यो साटाकसुटुक गरिएका थिएन। त्यसले गर्दाखेरि हाम्रो अनुरोध चाहिँ के छ भने धरान उपनगरपालिकाको हाम्रो अभिभावकको रूपमा हाम्रो मेयर साहब हुनुहुन्छ र यसलाई चाहिँ कसरी यो चर्चलाई चाहिँ स्थायित्व दिनको लागि म विशेष गरेर नगरपालिकाको प्रमुखज्यू सँगसँगै मन्दिरका जति पनि टिम हुनुहुन्छ र मिडियाका साथीहरू हुनुहुन्छ होइन, अहिले हामी धर्मनिरपेक्ष एउटा राष्ट्रमा सबैजना बसोबास गरेका छौँ र त्योभन्दा अगाडि पनि हामी 62 सालदेखि त्यसको ठिक थोरै पल्लो खोलादेखि पारी चाहिँ हामी एउटा मन्दिरकै छेउमा, गुम्बाकै छेउमा हाम्रो चाहिँ सानो झुपडीमा चर्च हामीले सञ्चालन गरिरहेको थियौँ र त्यही चर्चलाई मात्र यता लिएर हामीले त्यहाँ जग्गा पायौँ र केही हाम्रै चर्चका सदस्यले हामीलाई उपलब्ध गराइदिनु भयो र हामीले त्यहाँ चर्च बनाएका हौँ। र जति पनि अहिले हामीलाई यो विशेष गरेर म अहिले पनि यो मिडियामा के भन्न चाहन्छु भनेदेखि पार्टी प्यालेस, गोदाम घर भनेर विभिन्न प्रकारको एक प्रकारको आरोप लगाइएको छ। यो चाहिँ एकदमै मिथ्या आरोप हुन् र हामीले तपाईँले मेरो फेसबुक पेज वालमा गएर हेर्नुभयो भनेदेखि पनि मैले त्यही दिन साँझ यो चाहिँ बिलिभर्स इस्टर्न चर्चको शिलान्यास भएको छ भनेर मैले पोस्ट गरेको छु। सँगसँगै विभिन्न बीचको अवधिहरूमा पनि मैले केही फोटोहरू चाहिँ पोस्ट गरेको छु। सँगसँगै चर्च अर्पणको सेवाको दिनको पनि मैले चाहिँ आधिकारिक मेरो त्यो फेसबुक पेजमा गएर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ चर्च ओपनिङ गरिएको भनेर त्यहाँ चाहिँ पोस्ट गरिएका छन्। र अब त्यत्रो हामीले संरचना बनायौँ, त्योभन्दा अगाडि नै यस्तो प्रकारको विवादहरू आएको थियो भनेदेखि सायद हामीले केही सोच्न सक्थ्यौँ होला। त्यसकारण यो चर्च स्थानान्तरण गर्ने कुरा चाहिँ हामीले गर्न सक्दैनौँ होइन। म यो पनि स्पष्ट जानकारी हजुरहरूको बीचमा राख्न चाहन्छु। तर अरू कतिवटा कुरामा हामी सँगसँगै मन्दिरसँग, चर्चसँग, गुम्बासँग र अरू जति पनि धर्मावलम्बी मित्रहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै मिलेर हामी हरेक कुरामा सहकार्य गर्न चाहन्छौँ र हामी एकदमै धार्मिक सहिष्णुता हामी कायम गर्न चाहन्छौँ। र अहिले पनि मलाई जहाँसम्म लाग्छ गोपाल मन्दिरसँग हामी हरेक कुरामा चाहिँ सँगसँगै छौँ र हामीले त्यस्तो उहाँहरूको बिहिबारको दिन त्यहाँ पूजा आजा हुन्छ, हामी बिहिबार कुनै पनि कुराहरू हामी गर्दैनौँ। हामी शनिबारको दिन विशेष गरेर 2 घन्टाको हाम्रो त्यहाँ आराधना सेवा हुन्छ र हामी एकदमै भद्र साथ हामी प्रार्थना परमेश्वरको वचनबाट केही सिकाउने कुराहरू गर्छौँ। त्यति मात्र नभएर यो कुरा पनि म स्पष्ट बनाउन चाहन्छु, हामीले सुरुमा चाहिँ एकदमै डरलाग्दो झाडी थियो र त्यहाँ धेरै मानिसहरू आवत जावत गर्ने क्रममा चाहिँ यहाँ चर्च बनेछ, हामी एकदमै खुसी छौँ। यहाँ चाहिँ धेरै भाइ बहिनीहरू आउँथ्यो। त्यहाँ छिमेकीहरूलाई पनि अहिले पनि गएर सोध्नुभयो भने एक प्रकारको उहाँहरूले छिमेकी त्यहाँ आउँदै गर्दाखेरि चाहिँ खुसी प्रकट गरेको कुराहरू हामीले सुन्न पाइराखेका छौँ है। त्यहाँ धेरै गाँजा भाङ खाने कुलतमा फँसेका भाइ बहिनीहरू आउने र सुरुको फेसमा चाहिँ हामी त्यही भाइहरू आएर पनि हामीलाई केही थर्काउने काम गरेको थियो कि त्यो तपाईँहरू यहाँ आएर भवन बनाउनु भयो, के बनाउनु भयो, हामी त हाम्रो यहाँ अड्डा हो भनेर कता कता त्यस्तो कुराहरू पनि गरेको थियो। त्यसको पीडा त उहाँलाई थाहा छ होइन, यति धेरै कुराहरू पनि गर्नुभयो। तर बिस्तारै ती भाइहरूलाई पनि हामीले बुझाउने, उनीहरूलाई सरसल्लाह दिने, यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भाइहरू भनेर हामीले सम्झायौँ र उनीहरू पनि अहिले चाहिँ हामीलाई आएर त्यस्तो कुनै कुराहरू गरेका छैनन्। त्यस कारणले गर्दाखेरि सुरुको फेसमा चाहिँ एकदमै सबैबाट हामीलाई सहयोगहरू प्रशस्त थियो। तर पछि चर्च अर्पणको ठिक 2 दिन अगाडिदेखि चाहिँ काहीँ कतैबाट विवादको कुराहरू चाहिँ आयो। त्यो कुरामा चाहिँ हामी आफै पनि एकदमै दुखित छौँ र चर्च त्यहाँ हुँदै गर्दाखेरि हामी चाहिँ एकदमै धार्मिक सहिष्णुताको साथ नै हामी अगाडि बढ्न चाहन्छौँ। सम्पूर्ण धर्ममा आस्था राख्ने धर्मावलम्बीहरूप्रति हामी आदर र माया वास्ता गर्नुपर्ने कुरामा हामी मण्डलीको तर्फबाट कहीँ कतै हाम्रो कमी कमजोरी चाहिँ हुने छैन। हामी सँगसँगै मिलेर सहकार्य गर्न चाहन्छौँ र यति भन्दै मेरो केही शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
नगर प्रमुखज्यू, हाम्रा मन्दिरका सञ्चालक समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण महानुभावहरू अनि पत्रकार साथीहरू, यहाँ सबैलाई नमस्कार छ। म कुबेर गुरुङ, धरान 15 मेरो घर। र म चाहिँ अहिले हाम्रो धरान ख्रिस्टियन समाजको सल्लाहकारको हैसियतबाट म यहाँ बोल्दैछु। र सर्वप्रथम त म यहाँहरू सबै को समक्ष म माफी चाहन्छु कि धरानमा यस्तो कुनै प्रकारको विवाद हुनु हुँदैन थियो र विवाद भयो। यो मान्छे हो, मान्छेको कमजोरी हुन्छ। यसमा एकले अर्कालाई दोस्नुभन्दा पनि आफूले आफूलाई दोस्नुपर्ने अवस्था छ। किनभनेदेखि हाम्रो बुझाइ, हाम्रो सोचाइ र समयको परिवर्तन जो छ त्यसलाई हामीले कहिलेकाहीँ आत्मसात गर्न नसक्दाखेरि चाहिँ हाम्रो यस्तो खालको भुल बुझाबुझ हुन सक्छ। यसलाई हामीले सामान्य प्रकारले लिनुपर्छ भन्ने मलाई लाग्छ कि नेपालको संविधान 2072 ले जुन प्रकारको प्रावधान हामीलाई दिएको छ, राखेको छ, त्यसअनुसार हामी नेपालमा भएका अल्पसंख्यक क्रिस्चियन समुदाय पनि यहाँहरू सबैलाई थाहा भएको छ, देशभरि हामी छौँ। यो सन्दर्भमा धरानमा हामी करिब करिब 75वटा चर्च हुँदै गर्दाखेरि यो सायद 76औं चर्च हुन सक्छ कि यहाँले यो चर्च आजभन्दा करिब 20 वर्ष अगाडि उहाँहरूले स्थापना गर्नुभएको हो र अहिले जो नयाँ भवन बनेको छ यो चाहिँ भर्खर मात्रै बनेको, करिब 200 अहिलेको जुन पुरानो भवन छ, यो नयाँ भवन छ, नयाँ भवनको अलिकति पारिपट्टि, अलिकति पूर्वपट्टि करिब 200 मिटर पर त्यहाँ चाहिँ एउटा उहाँहरूले अस्थायी रूपमा यहाँहरूले करिब 20 वर्ष उहाँहरूले त्यो ठाउँमा भाडाको रूपमा भाडामा लिएर चाहिँ उहाँहरूले सञ्चालन गर्दै आउनुभएको थियो र पछिबाट उहाँहरूले यो ठाउँमा जग्गा पाउनुभयो। जग्गा पाइसकेपछि यहाँहरूले बनाउने कामहरू गर्नुभयो। अनि पछिबाट हामीलाई पनि जानकारी भयो, हाम्रो समाजलाई पनि पछाडि जानकारी भयो कि हामीले त्यहाँ बनाउँदैछौँ यसरी चर्च र तपाईँहरू पनि आइदिनु पऱ्यो भन्दाखेरि अब सबैको ठिकै छ भनेर हामी आयौँ। र त्यहाँ हेर्दाखेरि पछिबाट कतिवटा समस्याहरू, विशेष गरिकन समस्या चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँले यो जो चर्चको तर्फबाट नगरपालिकामा जो नक्सा पास गर्नुपर्ने त्यो कुरा चाहिँ प्रक्रियामा रहेको कुरा हामीले बुझ्यौँ। ठिकै छ, प्रक्रियामा रहेपछि अब यता धार्मिक विधि अनुसार सायद अहिले नै आयो भने ठिकै छ नि त, अहिले नै गर्ने होला भनेर उहाँहरूको निर्णय भइसकेपछि जो असार कति गते यहाँहरूले त्यो ओपनिङ गर्नुभयो, उद्घाटन गर्नुभयो र त्यसमा हामी पनि त्यहाँ आएर सरिक भयौँ, अरू धरानका अरू महानुभावहरू पनि आएर सरिक हुनुभयो। र भनेदेखि अब यो अहिले वास्तवमा भन्यो भनेदेखि चाहिँ मैले धरान क्रिस्चियन समाजको तर्फबाट बोल्नु पर्दाखेरि चाहिँ वास्तवमा यो ठुलो विषय चाहिँ होइन वास्तवमा यो, किनभनेदेखि धरान यस्तो एउटा सहर हो जो चाहिँ सबै जात जाति भाषा धर्म वर्ण लिङ्गका मानिसहरू यहाँ बस्छन्, हामी बस्छौँ। र त्यसमा पनि तपाईँको यो जुन यो मठ मन्दिर जो छ, मठ मन्दिर चाहिँ तपाईँको यहाँ सबै धर्मावलम्बीको चाहिँ आफ्नो मठ मन्दिरहरू, चैत्य गुम्बा चाहिँ माङ्गेना के भन्छ त्यसपछि अनि साकेलाको थान लगायत चर्चहरू सबै हामी एक ठाउँमा छौँ। त्यस कारणले गर्दा चाहिँ यसमा ठुलो विवाद गर्नुपर्ने जस्तो मलाई लाग्दैन। रहेको कुरा के भनेदेखि हाम्रो गोपाल मन्दिरको चाहिँ अध्यक्ष लगायत हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरूको भनाइ चाहिँ के हो भनेदेखि त्यो हाम्रो त्यहाँ अलिकति चाहिँ नजिक भयो भन्ने कुरा, नजिक पनि त्यस्तो नजिक होइन कि करिब उहाँले भन्नुभयो कति मिटरको 50 मिटर तपाईँको चाहिँ त्यो डिस्टेन्स त्यो छ होइन, फरकमा छ। त्यो 50 मिटरको डिस्टेन्स जो फरक छ वास्तव त्यो नजिक होइन, त्यो बिचमा बाटो छ, तलतिर पनि बाटो छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बाटो तिनतिर दुईतिर त बाटोले छेकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले समस्या मान्न पर्दैन जस्तो लाग्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब यो धरान चाहिँ यस्तो प्रकारले मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि धरान चाहिँ यस्तो प्रकारले हामीले चिनाउनु पर्यो कि यो चाहिँ बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक एउटा सहर हो जो चाहिँ सबै धर्मावलम्बीहरू एकसाथ मिलेर बसेका छन्। सबै धर्मका आफ्ना चाहिँ चैते मठ मन्दिर गुम्बाहरू चाहिँ साकेला र अनि माङ्गेना लगायत चाहिँ चर्चहरू सबै एक ठाउँ छन्, मस्जिद छन् यहाँ भनेर चाहिँ हामी एक ठाउँ बसेका छौँ, मिलेका छौँ भनेर चाहिँ हामीले सन्देश दिनु चाहिँ एउटा राम्रो हुन्छ होला। किनभनेदेखि यो धरानलाई हामीले एउटा चाहिँ के भनेदेखि एउटा धार्मिक पर्यटन स्थल भन्दै गर्दाखेरि कहिलेकाहीँ चर्च छुटेको हुन्छ होइन, चर्च छुटेको हुन्छ। त्यस कारण चर्च पनि एउटा धार्मिक स्थल हो। चर्च जाने चर्च जान्छन्, मन्दिर जाने मन्दिर जान्छन्, गुम्बा जाने गुम्बा जान्छन्, चैत्य जाने चैत्य जान्छन्, अनि मस्जिद जाने मस्जिद जान्छन्, एवं प्रकारले माङ्गेना जाने र माङ्गेना जान्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो धरान ख्रिस्ट समाजको तर्फबाट हाम्रो गोपाल मन्दिरको चाहिँ अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म यही आग्रह गर्न चाहन्छु कि यहाँहरूसँगै हामी छौँ त्यहाँ र यहाँलाई परेको कुरा जे हुन्छ हाम्रो त्यो हो र हाम्रोमा परेको कुरा जे हो त्यो तपाईँहरूको हो। यसरी हामी चाहिँ मिलेर बसेको समाजमा कुनै प्रकारको चाहिँ बाहिरी कुराहरूले हामीलाई प्रभाव नपारोस् भन्ने हाम्रो आग्रह हो। यसकारण चाहिँ म फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु र विशेष गरी यसको लागि यो खालको एउटा चाहिँ वातावरण तयार गर्नको लागि हाम्रो नगरका प्रमुख मेयर साहबले जुन प्रकारको एउटा चाहिँ भूमिका गर्दै हुनुहुन्छ र त अस्ति पनि एउटा सिटिङ भएको थियो र आज चाहिँ विशेष गरी हाम्रो खास सरकारवाला पक्षसँग उहाँहरूले यो वार्ता गर्नु भएको छ। गोपाल मन्दिर र चर्च दुवै पक्षलाई यहाँहरू वार्ता गर्दै हुनुहुन्छ र छलफलको चाहिँ प्रक्रिया अब अगाडि बढेको छ। आजै त्यो सबै कुराको समस्या समाधान नभए तापनि हामी अर्को पटक पनि बसेर कसरी हुन्छ चाहिँ हामी एउटा शान्तिपूर्वक सौहार्दपूर्ण वातावरणमा रहने वातावरण तयार गर्नको लागि हाम्रो तर्फबाट पनि हामी तयारी हुनेछौँ। यसको लागि हामी चाहिँ हाम्रो इस्टर्न बिलिभर्स चर्चलाई पनि हामी रिक्वेस्ट गर्छौँ, हाम्रो समाजको तर्फबाट हामी उहाँलाई अनुरोध गर्छौँ कि तपाईँहरूले पनि गर्नुपर्ने केही छ र त्यसपछि ताकि मन्दिरलाई पनि असर नपरोस् र मन्दिरले पनि चर्चलाई असर नपर्ने प्रकारको एउटा वातावरण राम्रोसँग तयार गरेर यसलाई चाहिँ एउटा ठोस एउटा चाहिँ निकासमा लैजाउँ भन्ने हाम्रो आग्रह छ। हस्, धन्यवाद सबैलाई, नमस्कार।
आज विशेष गरी हाम्रो नगर पिताले त्यो गर्नुभएको जुन प्रयास हो, उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र वास्तवमा गोपाल मन्दिर चाहिँ एउटा पौराणिक त्यो ठाउँ, पौराणिक भूमि हो क्या। पौराणिक भूमि भएको हुनाले अब उहाँहरूको सिद्धान्त र हाम्रो सिद्धान्त चाहिँ त्यहाँ भोलिको दिनमा द्वन्द्व नहोस्। यहाँ भोलि मेयरजी पछाडि पनि अरू अरूको पाला पनि आउला, त जसको पाला भए पनि यो चाहिँ अब विचारै नमिल्ने, सिद्धान्त नमिल्नेहरूको चाहिँ त्यो अत्यन्तै नजिकै भएको हुनाले त्यहाँबाट निस्किँदा निस्किँदैको मान्छे र यताबाट निस्किँदैको मान्छेको द्वन्द्व हुने अवस्था आयो। र मेयरजीको आज देश विदेशमा धरानको मेयर भनिसकेपछि अत्यन्तै कर्मठ, काम गर्ने, एकदम स्वच्छ सही भएको भनेर सबैले चिनेका छन्। यो विषयले गर्दा आज कति मान्छेले युट्युब आदि आदिमा चाहिँ मेयरजीलाई जोडिरहेका छन्। त्यसो हुँदाखेरि मेयरजीले अहिले पनि यसमा अलिकति गम्भीरतासित के विचार गर्नुपर्दछ भने भोलिका दिनमा पनि हिजो हामीले चारैतिर यो नाकाहरू बन्द गरे तापनि कोण सभामा बोलेका वक्ताहरूले देख्नुभयो, धार्मिक गुरुहरूले बोलेको देख्नुभयो, कुनै न कुनै बेलामा उनीहरू चाहिँ हिंसात्मक तरिकाले गतिविधिले हुनसक्छ। त्यो बिचमा एउटा राम्रो नराम्रो मान्छे त आउँछन् नि, हेर्नुहोस् जस्तो धरानमा राम्रो कुरा हुँदा हुँदै त्यो एउटा गोरुको काण्ड ल्याएर फेरि त्यहाँ पनि कहाँ कहाँ चाहिँ मेयरजीको कुरो त्यो ल्याएर आयो, तर मेयरजी त्यसो समावेश हुनुहुन्न भन्ने कुरा हामीले त विश्वास छ।
र त्यस्तै दुई चारवटा फटाहरूले चाहिँ मेयरजीलाई पनि फेरि त्यहाँ चाहिँ फेरि मिलाउन खोज्ने भएको हुनाले हाम्रो सबैभन्दा अनुरोध के छ भने गोपाल मन्दिर एउटा पवित्र स्थान हो। त्यो गोपाल मन्दिर र त्यो चाहिँ अत्यन्तै नजिकै दूरीमा भएको छन् र पौराणिक भूमिको छेउमा उहाँहरूले टार्गेट गर्नुको अर्थ आज उहाँहरू जस्तै पवित्र मनका भोलि अरू नआउन नि सक्छन्। त्यसो हुँदा त्यसलाई चाहिँ भरिसके स्थानान्तरण गरिदिनु नै सबैभन्दा चाहिँ उत्तम हुनेछ र मेयरजीको पनि प्रतिष्ठा बच्नेछ, हाम्रो धरान नगरको पनि प्रतिष्ठा बच्नेछ। किनभने त्यहाँ चाहिँ सिफारिस नलिकन, नक्सा नबनाइकन सुरुमा चाहिँ एउटा होटल बनाउँछु भनेर चाहिँ सुरु गरेको चिजलाई पछि गएर चाहिँ रातारात त्यो चाहिँ क्रस चिन्ह हालियो भनेर आज विजयपुरका तमाम मान्छेहरू बोलिरहेको हुनाले त्यो काम चाहिँ त्यस्तो गर्नु हुँदैन थियो भन्ने कुरो अनुरोध गर्दै मेरा दुईटा शब्द मैले यहीँ राखेँ। धन्यवाद।
मन्दिर हुने भन्ने कुरा पनि पहिला म अभियानको क्रममा पनि मलाई यो विषयमा जानकारी थियो, त्यस्तो भइराखेको छ भन्ने कुराहरू। अनि धेरै लामो समय मुद्दा पनि तपाईँहरू लड्नु भएछ होइन। अब यी सम्पूर्ण कुराहरू तपाईँहरूलाई राम्ररी जानकारी छँदैछ। र अहिले चाहिँ तपाईँहरूले अब तपाईँहरूको मैले पूर्ण पाठ त हेरेको छैन त्यसको होइन, हामीले मुद्दा जित्यौँ भन्ने तपाईँहरूले भनिराख्नु भएको छ र तपाईँहरूको धारणा चाहिँ के छ त होइन भनेर मैले बुझ्न चाहेको हो। यसमा अब यो विषयमा पहलै गरेन भनेर थुप्रै मान्छेले मलाई आरोप लगाउने होइन, मुर्दाबाद भन्नेदेखि लिएर अरे अब अनेक भइराखेको छ, यहाँहरूलाई थाहा छँदैछ। त्यो दुईवटा समिति बिचको तपाईँहरूको टसल अब अन्त्य भएको हो।
छैन,
त्यो दुईवटा समितिहरू छ नि तपाईँहरूको, बालगोपाल समिति या चाहिँ नि गोपाल समिति भन्ने,
अब
अर्को शिवशक्ति केन्द्र त
यसमा चाहिँ
शिवशक्ति चाहिँ केन्द्र हो।
शिवशक्ति केन्द्र हो, त्यो अलग्गै हुन्छ तिनीहरू सबै, त्यो
ए ए ए
होइन, त्यसको लागि म भन्छु, यो बालको कुरै ननिकालौँ।
हाम्रो अलग्गै बस्छ। त्यो भन्नु पर्दैन, अलग्गै
त्यो बाललाई 4 वर्ष अगाडि नै यहाँ हुँदैन छैन भनेर आदेश भइसकेको छ होइन।
होइन होइन
अब फेरि अस्ति जेठ 22 गते गोपाल मन्दिर हो भनेर चाहिँ भएको छ, त्यसको पूर्ण पाठ आउनु बाँकी छ। बालको कुरै निकाल्ने काम छैन, सबैले ननिकाले हुन्छ।
होइन, मैले मैले
यो तपाईँहरू सबैले म अनुरोध गर्छु, यो बालको कुरा गर्दा चाहिँ अदालतको अपहेलना हुन्छ।
अर्को एजेन्डामा कुरा गर्नुपर्छ सर, सबै उता निस्किन्छ कि
बालको कुरा निकाल्ने होइन या कसैले निकाल्ने होइन, त्यहाँबाट स्थापित हुनुपर्छ।
मैले
त्यो भइसकेको पनि हो पहिले पनि।
मैले मैले ठिक छ, मैले सुन्नु न, मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ अस्ति जुन यो विषयमा उजुर बाजुर गर्नु आउनुभएको समूह चाहिँ तपाईँहरूको थिएन क्या
तर हामीहरू चाहिँ पूर्ण पाठ पर्खिरहेको छौँ, पूर्ण पाठ पर्खेको हो हामीले।
हो,
होइन, त्यो समूह तपाईँहरूको थिएन, अर्कै समूहले उजुर बाजुर गरेको थियो होइन।
ठिक
म कहाँ आउनेहरू त तपाईँहरू हुनुहुन्न थियो।
हो।
अब भनिसकेपछि अब यहाँहरूको कुरा सुन्दाखेरि मैले के बुझेँ त भन्दाखेरि यहाँहरूकै अब होइन मुखबाट मैले सुनिरहेको छु। अब त्यो समिति लिगल समिति होइन, होइन लिगल समिति वैधानिक समिति अब सर्वोच्चले निर्णय नै गरिसक्यो भनेर अहिले भर्खर हाम्रो अध्यक्ष दिदीले भनिसक्नु भएको छ।
पूर्णिमा दिदी हो,
भनिसकेपछि तपाईँहरूको समिति चाहिँ निर्णय के अरे तपाईँको आधिकारिक समिति रहेछ। भनिसकेपछि यो विषयमा मैले कोहीसँग डेलिगेसन गर्ने हो भने मैले यो के अरे यो विषयमा मलाई अलिकति विलखबन्द पनि थियो के, त्यसले गर्दा मैले दोस्रो भेट पनि मैले खासै नराखेको, त्योसँग मिलेन, अहिले पहिलो भेटमा मिलेन कुरा होइन, अलिकति चर्काचर्की पर्ने स्थिति पनि भइदियो। अनि कुन चाहिँ समिति चाहिँ खासमा चाहिँ आधिकारिक समिति हो त भन्ने पनि अब मैले बुझ्नुपर्ने थियो। भनेपछि यो समितिलाई चाहिँ आधिकारिक समिति मैले बुझ्नुपर्ने रहेछ होइन त?
हो, अब
ल ठिक छ।
हजुर हजुर हजुर,
अदालतले भन्यो
अब भनिसकेपछि तपाईँहरूसँग तपाईँहरूको चाहिँ धारणा के छ त भनेर मैले बुझ्न चाहेको। अब यो विषय यत्रो ठुलो हङ्गामा भइसकेपछि अब धरानको मात्रै विषय बनेन, त्यसले गर्दाखेरि तपाईँहरूको यो छलफल चाहिँ खुला राखिदिउँ भनेर मैले पत्रकार साथीहरूलाई पनि एक दुईजनालाई चाहिँ मैले बोलाएको छु। यसलाई अन्यथा मान्नु पनि पर्दैन। ठिक छ, अब यहाँहरूको मनसाय मैले बुझेँ होइन।
छैन छैन, उहाँहरूले सुन्नै पर्छ,
अब केही डायलगहरू गर्दै जाउँ। अब मैले उतापट्टिको समितिलाई बोलाउनु परेन होइन त यो विषयमा?
पऱ्यो।
ठिक छैन, ठिक छ, यही बुझ्नु थियो र यहाँहरूको पनि मनसाय बुझियो, अब पब्लिकले पनि बुझ्नु पनि भयो होला, उहाँहरूको पनि के छ भन्ने पनि बुझियो।
आवश्यकै छैन।
ठिक छ, यहाँहरूको समयको लागि धन्यवाद। फेरि एक दिन होइन अर्कै तहमा छलफल गर्नुपर्छ है। हुन्छ, अब।
अब चाहिँ हामी अर्को तहमा छलफल गर्दा चाहिँ होइन
बुँदागत रूपमा।
बुँदागत रूपमा पनि गरौँ र अन्य कुराहरू है त।
मेयर साहब, एउटा सानो एउटा कुरा राख्नु पर्यो।
धन्यवाद। भन्नुहोस्।
अब यो हाम्रो यो विषयले हजुर
होइन, यस्तो भयो, मैले यहाँहरूलाई उ गर्नुको कारण नि बाहिरको मान्छेहरूले धेरै चासो लियो, तर खासमा आधिकारिक व्यक्ति चाहिँ को हो भन्ने पनि मलाई पहिला चाहिँ थाहा थिएन क्या। अब दुईटा समितिले क्लेम गरेको छ, एउटाले
हजुर हजुरले ठिक पहिचान गर्नुभयो। खास चाहिँ हामी दुई पक्ष नै हो होइन, हामी दुई पक्ष हुँदैन, हाम्रो इस्टर्न बिलिभर चर्च र उहाँहरू नै हो खासमा होइन। र हजुर
गोपाल मन्दिर नै हो। 50, 51, 52 सालमा दर्ता भएको संस्था हो यो गोपाल।
र हामी हाम्रो क्रिस्चियन समाजको तर्फबाट हाम्रो मेयर साहबसँग हामी माफी चाहन्छौँ कि यहाँलाई चाहिँ अब धेरै पटक चाहिँ पास्टर हो, क्रिस्चियन हो भनेर आक्षेपहरू आयो होइन। यसमा अब हामीले त थाहा छैन, कुनै पनि धरानको कुनै पनि चर्चको बहीमा खातामा नाम खोज्यो भने अब हर्क साम्पाङ राई चाहिँ क्रिस्चियन हो भन्ने कुरा कहीँ पनि पुष्टि हुँदैन। र यहाँप्रति एकदमै हामी क्षमाप्रार्थी छौँ हाम्रो समाजको तर्फबाट। र यहाँप्रति जुन प्रकारको एउटा अहिले टिका टिप्पणी हुन्छ होइन, र सबैको तर्फबाट म एकदमै क्षमा चाहन्छु, माफी चाहन्छु है त।
होइन, तपाईँहरूले माफी माग्नु
हस्, धन्यवाद।
यहाँ अलिकति 2 मिनट कुरा राखौँ न,
पर्दैन।
म अलिकति बोल्छु।
उहाँको कुरा लिइदिनुहोस् न, उहाँले हाम्रो सदस्य हुनुहुन्छ।
हजुर नमस्कार, म रत्नमणि राई। हामीले मागिसक्नु भएको छ। हामी गोपाल मन्दिरलाई के भनिरहेछ भने नि, तिमीहरूले चर्च त्यहाँ राख्न देऊ भनेर हामीलाई पनि भनिरहेछ। यो सत्य तथ्य कुराहरू प्रमाण नै पुऱ्याउनु पर्छ भने म पुऱ्याउँछु। के आधार छ हामीले दिएको? हामीले माइनेटिङ गरेको छौँ कि हामीले के गरेको छौँ कि कहाँ हामीले त्यसरी गरेको छौँ भनेर केही साथीहरूसँग हामीले गरेका छौँ होला। यहाँहरूले सद्भाव, हाम्रो धरान नगरवासीहरू, धरानको जनताहरू बहुभाषी बहुसांस्कृतिक हरेक रूपमा छौँ। तथापि पनि अहिले हामीलाई त्यस्तो किसिमले गएको छ र गोपाल मन्दिरले यहाँहरूलाई त्यहाँ आऊ पनि भनेको होइन, त्यहाँ जाऊ भनेको पनि होइन। हामी आफ्नो तरिकाले गोपाल मन्दिरको अस्तित्व कसरी स्थायित्व राख्नुपर्छ र त्यो राख्दाखेरिको अवस्थामा के गर्नुपर्छ भन्ने कानुनी प्रावधानमा गएर अहिले आधिकारिक रूपमा हाम्रो आधिकारिक हाम्रो अध्यक्ष पूर्णिमा राई अनि हाम्रो सहसचिव सचिव गुरुहरूले चाहिँ भनिसक्नु भएको छ। हामी अहिले आधिकारिक रूपमा छौँ र हामी के भन्न चाहन्छौँ भने यहाँहरूले अथवा मैले बुझे अनुसार उनीहरूले मलाई त्यो भनेपछि उनीहरूसँगको छलफलमा पनि, ती साथीहरूसँगको छलफलमा पनि यहाँ नगरपालिकाले यो मिडिया मार्फत पनि म उहाँहरूको कुरा जस्ताको तस्तै म राख्न चाहन्छु। यो मेयरले दिने होइन, यहाँ स्वीकृति दिने होइन अथवा हरेक कुरो दिने होइन। कसले दिनुपर्छ भने सिडिओले दिनुपर्छ अरे। सिडिओले दिइसकेपछि, स्वीकृति लिइसकेपछि धरान नगरपालिकामा पास हुनुपर्छ, वडामा पास हुनुपर्छ। अनि हामीले पनि थाहा पाएको, एउटा बुझेको र हामीले अनुभव गरेको, learning to doing, doing to learning, learning to doing, doing to learning, सिकेर गरेर गरेर सिक्ने। कुनै पनि ठाउँमा, कुनै पनि गाउँमा आफ्नो घर बनाउँदा पल्लोपट्टिको छिमेकी, वल्लोपट्टिको छिमेकी, तल्लोपट्टिको छिमेकी, उतापट्टिको छिमेकीको स्वीकृति लिएर आफ्नो घर त निर्माण गर्नुपर्छ भने अब यहाँहरूले माफी माग्नु भएको छ। तर हामीलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने हामी गोपाल मन्दिरका सदस्यहरूलाई, पदाधिकारीहरूलाई तपाईँहरूले गर्दा त्यहाँ चाहिँ चर्च आयो भनेर चाहिँ नभनिदिनु होला। अब यति त्यसरी भन्नुहुन्छ भने आधिकारिक कुरो लिनुहोस्, नभए तपाईँहरूसँग पनि हामी प्रतिकार गर्न अगाडि बढ्छौँ भन्दै म यहाँ मिडिया मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण भनौँ हामीसँग छलफल गर्नुहुने, हामीले उहाँहरूलाई चर्च ल्याएको होइन, हामीलाई थाहा पनि भएन, केही पनि थाहा भएन। अब वडा अध्यक्षलाई त थाहा भएन भने टोल छिमेकलाई त त्यस्तो यहाँहरूले भन्नुहुँदैछ, गजिया गोटी खानेहरूले त अब यहाँ आयो भने तपाईँहरू आउँदा ठिक हुन्छ भनेर तपाईँहरूले भन्नुहुँदैछ भने हामीलाई त त्यो कहाँ के गोपाल मन्दिर चाहिँ स्थापना गराउनु सकिन्छ कि सकिँदैन भन्ने ठुलो चिन्ता। 11 र 12 वर्षसम्म मुद्दा लडियो, ठाउँमा जग्गा हेरियो, खोजियो, त्यस्तो किसिमको छन्। र फेरि पनि मैले बिन्ती गरेर भने सम्पूर्णलाई हामी गोपाल मन्दिरहरू चाहिँ यस्तो पवित्र मन्दिर हौँ, हामी त्यहाँ चाहिँ जहिले पनि गोपाल मन्दिरलाई संस्थापक गर्न खोज्ने हो। ओम शिव शक्ति कल्याणी मातालाई हामी नमस्कार गर्छौँ, तर उहाँलाई त्यही ठाउँमा चाहिँ होइन, एउटाको अस्तित्व खोसेर अर्काको अस्तित्व चाहिँ, एउटाको अस्तित्व दायाँ बायाँ गरेर अर्का एउटा अस्तित्व चाहिँ राख्नु हुँदैन भन्ने मानसिकता। उहाँलाई ओम शिव शक्ति कल्याणी मातालाई कुनै ठाउँमा स्थापना गरौँ भन्ने मेरो धारणा हो। तर उहाँ चाहिँ गोपाल मन्दिरलाई चाहिँ विस्थापित गरेर ओम शिव शक्ति कल्याणी माता त्यहाँ स्थापित हुन्छ भने त्यसको चाहिँ फेरि यही मिडिया मार्फत म कडा भर्सना गर्न चाहन्छु र त्यसको जे जस्तो प्रतिकार गर्नु परे पनि म तयारी छु भन्ने कुरो म यहाँहरूबाट नमस्कार गर्दै मैले सम्पूर्णलाई यो जानकारी गराउँदछु। हस्, धन्यवाद।